नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भिजिट भिसा प्रकरण नरम बन्दैछन् विपक्षी, सदन चल्ने सम्भावना। अमेरिकामा गोली हानी मृत्यु भएका दुई नेपालीको पहिचान खुल्यो। अख्तियार प्रयोग हुँदैन, काम गर्ने संस्था हो प्रधानमन्त्री ओली। ओली लक्षित शेखर कोइरालाको टिप्पणी, भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न भन्ने मात्र हो वा नियन्त्रणमा लिने हो। अत्याधिक पिरो खानाले आवाज नै गुमाएकी रेस्टुरेन्टमा गएर मुद्दा चलाएकी छिन् एकजनाले। देउबा काण्ड देखाएर ओलीमाथि प्रहार गरे प्रचण्डले। एमालेबाट टिकट नपाएका योगेन्द्रको प्रशंसा, ओली राम्रो मान्छे हुनुहुन्छ र जिताउनु पनि हुनेछ। रविमाथि समेत आकर्षित हुन सक्छ सम्पत्ति शुद्धिकरणको नयाँ नजिर। तरुण दललाई 3 करोड विनियोजन, शासन प्रणालीमा दलहरूमाथि गम्भीर प्रश्न। बर्खा लाग्यो अब पार्टी उपयुक्त समयमा मात्र आन्दोलन गर्ने घोषणा गरेका छन् राजेन्द्र लिङ्गदेल। ओली देउबा प्रचण्डका छुट्टा छुट्टै रणनीति, सत्ता र संसद कता जालान् त? सम्पूर्ण विषयमा जानकारी। माधव नेपालको नाममा नेता आम्ने सामने, सुशासन की राजनीतिक गन्ध। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्न सक्ने यी 5 आधार के के छन् त, यसबारेमा पनि जानकारी दिनेछौँ। सुशासनलाई कसरी हिँडाल्ने भन्दै यति बेला तम्सिरहेका माधव कुमार नेपाल कसरी पक्राउ परे त भन्ने विषयमा पनि जानकारी दिनेछौँ। बालेन शाहले किन यस्तो खाले कार्यक्रममा अब जनतालाई स्वीकृत गराउनु पर्ने भन्दै कस्तो खाले कार्यक्रम ल्याएका छन् त, यसबारेमा पनि जानकारी दिनेछौँ। कुलमान घिसिङलाई हटाउनुको रहस्य खुलेको छ। कुलमान घिसिङलाई हटाउनकै लागि 15 करोड रुपियाँ खर्चेको पनि यति बेला जानकारी बाहिर आएको छ। यी र यस्तै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। सुन्नुहोस् समाचार विस्तारमा। ओली देउवा प्रचण्डका छुट्टा छुट्टै रणनीति, सत्ता र संसद कता? संसद बैठक बस्नै नसकेको एक हप्ताभन्दा बढी भइसक्यो। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा प्रतिपक्षले लगाइरहेको आरोप र राजनीतिक मागदेखि छानबिनको माग राख्दै प्रतिपक्ष दलहरू हड्डी कसिरहेका छन्। यता सत्ता पक्षले भने प्रतिवाद गरिरहेको छ। यही जुहारीकोले गर्दा संसद चल्न सकेको छैन। संसद खुलाउने प्रयास सार्थक बन्न नसकेको बेला संसदहरूको डेडलक कहिलेसम्म चल्ने हो, लम्बिने हो, कुनै पनि चासो यहाँ कसैले व्यक्त गर्न सकेको छैन। जेठ 20 गतेदेखि सञ्चालन गर्ने भनिएको प्रतिनिधि सभा बैठक अझैसम्म चल्न सकेको छैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदमा नियमित रूपमा बैठक सञ्चालन गर्न भन्दै पहल थालिसकेका छन्। सत्ता र प्रतिपक्ष बीचको तानातानका कारण संसद चल्न सकेको छैन। सभामुखले जेठ 22 गते बिहिबार सञ्चालन गर्न खोजे पनि प्रतिपक्षको विरोधपछि स्थगित गर्नु परेको थियो। प्रतिनिधि सभामा गृहमन्त्री रमेश लेखकमाथि लागिरहेको आरोपको छानबिनको मागमा अड्किएको छ। गृहमन्त्री लेखकमाथि भिजिट भिसा प्रकरणमा छानबिन गर्नुपर्ने विषय केन्द्रित बनिरहेको बेला उनले राजीनामा समेत जोडिएको छ र उनको राजीनामा दिनुपर्ने भनेर यति बेला माग समेत चलिरहेको छ। तर सत्ता पक्षको अडानका कारण संसद खुल्ने कारण पनि देखिएको छैन। सभामुख देवराज घिमिरे नियमित संसद सुचारू गर्नुपर्ने भनेर यति बेला पहल थालिरहेका छन्, तर उनको पहलमा कसैले कुरा केही सुन्ने अवस्था समेत रहेको छैन। तर सत्ता र प्रतिपक्षका कारण माहौल बन्न नसकेपछि यस्तो स्थितिमा संसद अब आइतबार खुल्ने भनेको पनि अहिलेसम्म खुलेको छैन। शुक्रबारका लागि तय भएको बैठक बस्दै नबसिकन स्थगित भएको थियो। प्रतिपक्षको सक्रियता। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रसहित अन्य दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी छलफल गर्दा गर्दै डेडिकेटेड लाइन आफ्नो खोजिरहेका छन्। संसद कुनै पनि हालतमा चल्न नदिने उनको मेन बटन लाइन भएको छ। प्रतिपक्षको बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसद खुलाउन सरकारबाट छानबिनको प्रतिबद्धता खोजेको समेत व्यक्त गरेका छन्। एकपटक काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुपर्ने समेत बताएका हुन्। प्रचण्डले प्रतिपक्षको धारणा सार्वजनिक गरेको जिकिर गरेका बेला संसदको डेडलाइन खुलाउने बाटो निकाल्ने काम होला वा नहोला भन्ने विषयमा पनि चर्चा चल्न थालेको छ। माओवादीले पनि आफ्नो बटन लाइन त्यही नै बनाइरहेको अवस्था छ। सरकारका प्रवक्ता गुरुङले भने जस्तो सांसद सहजै रूपमा खुल्न सक्ने बताइरहेका छन्। तर प्रतिपक्षी दलहरूले लचकताका साथ छानबिन समितिको मागमा आइपुगेको विश्लेषण जनाइएको छ। जबसम्म गृहमन्त्री रमेश लेखकले राजीनामा दिँदैनन् तबसम्म सांसद नखुलाउने भन्दै यति बेला आफ्नो अडानमा पछि हटेको छैन विपक्षीहरू। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधियो, जसरी राजनीति प्रतिशोध साधेर अहिले जेलमा बस्नु परेर देशको जेलको हावा खानु परेको छ, तर उनलाई कुनै पनि कानुन नलाग्ने उनी गृहमन्त्री हुँदा नैतिकताको आधारमा राजीनामा दे दे भन्नेहरू अहिले उनै राजनीतिका वृत्तबाट आएका नेपाली काङ्ग्रेसका रमेश लेखक अहिले गृहमन्त्री हुँदा उनको नाममा पनि भ्रष्टाचारको नाम आइरहँदा उनले राजीनामा दिनु नपर्ने भन्दै रासपाले त चर्को रूपमा विरोध नै जनाएको छ। यो देशमा कानुन होस् त सबैलाई होस्, नहोस् भने कसैलाई नहोस्। जसरी हाम्रो सभापतिलाई राजनीति प्रतिशोध साधियो त्यसै गरिकन हामीले कुनै राजनीति प्रतिशोध साधेका होइनौँ, तर कुनै पनि त्यस्तो भ्रष्टाचारको सङ्घर्ष र त्यस्तो भ्रष्टाचारको मुद्दामा नाम जोडिसकेपछि गृहमन्त्री रमेश लेखकले पनि राजीनामा दिनुपर्ने भन्दै रासपाले मेन बटन लाने बनाएर बसेको अवस्था छ। सत्ता राजनीतिमा तरङ्गको सङ्केत। गृहमन्त्री प्रकरणकै कारण प्रतिपक्ष र काङ्ग्रेस नजिकिन थालिसकेका छन्। सार्वजनिक रूपमै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने भनिरहेका प्रचण्ड यही प्रकरणबाट देउवासँग नजिक हुन सक्ने सङ्केत समेत देखिएको छ। प्रतिपक्ष दलको बैठक चलेपछि उनीहरूले तय गरेको निर्णय बुझ्न भन्दै काङ्ग्रेस सभापति र उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू प्रचण्डलाई भेट्न पुगेका थिए। खड्का र प्रचण्डबीच लामो समयदेखि घनिष्ठता समेत बढेको छ। काङ्ग्रेस माओवादी सत्ता गठबन्धन निर्माणका निर्णायक भूमिका निर्वाह गरेर खड्कालाई उछिल्दै गृहमन्त्री रमेश लेखकले एमालेसँग नजिक पुर्याएपछि सत्ता सहकारी बनेको थियो। बर्खा लाग्यो, अब पार्टीले उपयुक्त समयमा आन्दोलन गर्छ अध्यक्ष लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बर्खा लागिसकेकाले अब ठूलो आन्दोलन नहुने भएको उपयुक्त समयमा पार्टीले आन्दोलन गर्ने बताएका छन्। झापाको हल्दीबारीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीले गरेको काम आन्दोलन राजसंस्था र हिन्दू राष्ट्रका लागि मात्रै नभएको भन्दै उपयुक्त समयमा राप्रपाले ठूलो आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेलले राप्रपाले गरिरहेको आन्दोलन राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यसँगै देशका सुशासन र विकासका लागि पनि भएको बताइएको छ। जुनसुकै व्यवस्था आए पनि 3 दशकदेखि सीमित नेताले मात्र देशको नेतृत्व गरिरहेकाले देशमा परिवर्तन हुन नसकेको र देशमा परिवर्तनको आवश्यकता रहेको उनको भनाइ थियो। अध्यक्ष लिङ्गदेलले संविधानमा रहेका कतिपय कुरालाई पार्टीले फरक मत रहे पनि कतिपयमा राम्रो उल्लेख गरेको छ। कुनै पनि हालतमा राज संस्था फर्काउने र राजालाई राजा बनाएर छन्ने अडानमा रहेका राजेन्द्र लिङ्गदेल यति बेला भने केही हदसम्म पछि हच्केका छन्। त बनाउने, कसरी राजा बनाउने, कसलाई राजा बनाउने, ज्ञानेन्द्र शाहलाई राजा बनाउने कि छोरा पारसलाई बनाउने कि नाति हितेन्द्रलाई बनाउने भन्ने विषयमा यति बेला राजावादीहरूमा नै चर्का चर्की हुन थालिसकेको छ। कसलाई राजा बनाउने, राजा बनाउने, हिन्दू राष्ट्र फर्काउने भनेर त आन्दोलन सुरु भयो। आन्दोलन कति भयो भयो, त्यो आन्दोलनका बीचमा 2-3 जनाले ज्यान समेत गुमाउनु पर्यो। जेठ 15 गतेको आन्दोलनले त झन सकस मकस नै पारेको थियो। चैत 15ले त झन उग्रवादी रूप नै लिएको थियो। राजा त फर्काउने, कस्तो शासन चलाउने, कसरी चलाउने र गणतन्त्र ढालेर ल्याएको राजतन्त्र कसरी चल्ला त भन्ने विषयमा पनि टीका टिप्पणी हुन थालेको छ। को बन्ला त राजा? यसरी नै सङ्घर्ष गरिरहेको राप्रपाले अब कसरी ल्याउला त राजा र राजाको शासनमा कस्तो शासन चल्ला भन्ने विषयमा पनि यति बेला बाहिरी रूपमा चर्चा चल्न थालेको छ। रविमाथि समेत आक्रोशित हुन सक्छ सम्पत्ति शुद्धिकरणको नयाँ नजिर। जुनसुकै बेला खातामा आएको रकमको स्रोत पुष्टि हुनुपर्ने सर्वोच्चको नयाँ नजिर सम्पत्ति शुद्धिकरणको अभियोग खेपिरहेका पूर्व गृहमन्त्री लामिछानेको हकमा समेत आक्रोशित हुन सक्ने देखिएको छ। सर्वोच्च अदालतले अहिले साथमा नदेखिए पनि कुनै समय खातामा रहेको रकम वा सम्पत्तिबारे सम्बन्धित व्यक्तिले नै जिम्मेवारी लिनुपर्ने दृष्टिकोणसहित नयाँ नजिर स्थापना गरेको हो। पहिले नै खातामा देखिए पनि अहिले साथमा नभएको सम्पत्ति जिम्मा लिनु नपर्ने भन्ने यस अघिको नजिर प्रतिस्पर्धा गर्दै आएर प्रतिस्थापन गर्दै सर्वोच्चले अदालतले यस्तो फैसला गरेको थियो। तर सर्वोच्च अदालतको यो नजिरले भ्रष्टाचारबाट आर्जन हुने गैरकानुनी सम्पत्ति र सम्पत्ति शुद्धिकरणको मुद्दा नयाँ मापनमा बनेको छ। यो नजिर गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोप लागेदेखि नै सम्पत्ति शुद्धिकरणको अभियोग खेपिरहेकाहरूको हकमा समेत आकर्षित हुने देखिन्छ। सहकारी ठगीको आरोप खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि समेत सम्पत्ति शुद्धिकरणको अभियोग छ। सहकारीको अपचलन गरेको आर्जन आफ्नो खातामा राखेर सम्पत्ति शुद्धिकरण गरेको आरोप खेपिरहेका लामिछानेको मुद्दा यो नजिर आकर्षित हुन सक्ने देखिएको छ। के हो नजिर भनेको? मानौ 5 वर्ष अघि कुनै सम्पत्तिको खातामा 5 करोड रुपियाँ जम्मा भएको थियो अनि 6 महिनापछि उसको खातामा 5 लाख रुपियाँ बाँकी राखेर सबै रकम निकालियो। त्यो व्यक्तिमाथि गैर कानुनी सम्पत्ति आर्जन वा सम्पत्ति शुद्धिकरणको अभियोजन लागेर 5 करोड रुपियाँ कहाँबाट ल्यायो भन्ने प्रश्न उठ्न सक्छ। 11 वर्ष अघि सर्वोच्च अदालतले प्रतिवाद गरेको भ्रष्टाचारी सम्बन्धी एक नजिर अनुसार र यसको साथमा नभएकोले यो मानिसको खाता आइपुगेको 5 करोड रुपियाँमाथि प्रश्न उठाउन आवश्यक छैन। खातामा रहेको 5 लाख रुपियाँ मात्रै स्रोतले बुझाउनु पर्ने हुन्छ। 2071 सालमा प्रतिपादित त्यो नजिरले आरोपितको साथमा नभएको सम्पत्तिबारे जवाबदेही हुनु नपर्ने व्याख्या गरेको थियो। त्यति बेला सर्वोच्चले कसैले अपराध गरेको काम वा सम्पत्तिमाथि प्रश्न उठेको र साथमा रहेको र अनुसन्धानका बर्खास्तमा रहेको चल अपचल सम्पत्तिलाई मात्रै अनुसन्धानको आधार बनाउनु पर्ने व्याख्या गरेको थियो। त्यो नजिरमाथि एक आज प्रश्न पनि उठ्ने गरेको थियो। खातामा आइपुगेको रकम झिकेका कारण मात्रै भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरणको अभियोग लागेका व्यक्तिको दायित्वबाट कसरी उन्मुक्ति पाउन मिल्छ भन्ने प्रश्न र कानुन न्यायिक वृत्तमा पनि प्रश्न उठेको थियो। यसरी प्रतिशोधकै आधारमा चल्ने हो भने देशको विकास कसरी जाला र देश कतातिर धकेलिएला भन्ने विषयमा पनि चिन्ता व्यक्त गर्न थालेका छन्। यसैगरी कुलमान घिसिङ नेतृत्वले कसरी गरेको थियो, लाइटलाई कसरी व्यवस्थापित गरेको थियो, विद्युत प्राधिकरण कसरी चल्नुपर्छ भनेर सिकाएको थियो। 3 महिना बाँकी रहँदा उनलाई बर्खास्त गरियो। यसैगरी जसले राम्रो काम गर्न खोज्छ उसलाई जेल कोच्ने यहाँको प्रथा नै रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अवैधानिक ढङ्गबाट यसरी जेल चलान गरिएको छ। उनको प्रमाण नहुँदा नहुँदै पनि उनलाई किन जेल चलान गरियो त भन्ने विषयमा कसैले पनि बुझ्न नसकेको यति बेला चर्चा चलेको छ। किनभने कसैलाई मुद्दा र आरोप लाग्दा लाग्दै पनि उही सिटमा उही पदमा बसेर धम्की दिइरहेका छन् भने कसैलाई बिना बित्थामै जेल चलान गरिरहेका छन्। साँच्ची नै यो गणतन्त्र हो कि गणतन्त्र हो भन्नेमा पनि यति बेला बहस हुन थालेको छ। किन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बी अर्थमा जेल हालियो भन्ने विषयमा यति बेला रासपा आफ्नो प्रतिनिधित्व गरेर अगाडि बढ्ने र गणतन्त्रलाई पनि कसरी सबक सिकाउनु पर्छ त्यो सबक सिकाएर अगाडि बढ्ने भन्नेमा यति बेला डिपी अर्यालले चेतावनी समेत दिएका छन्। गणतन्त्रमा बोल्यो रातो बत्ती। जनताको निराश र आक्रोश, कार्यशैलीको अन्नपूर्णता र अक्षमताको कारण शक्तिहरूको उत्साहले गर्दा छिट्टै सङ्घीय गणतन्त्र चढेको रेलगाडीमा रातो बत्ती बल्न थालिसकेको छ। गणतन्त्रका झन्डै 2 दशक नयाँ संविधान लेखेको एक दशकपछि गणतन्त्रको विरोधमा सडक तातिएको छ। राजतन्त्रका पक्षधरहरू हौसिएका छन्। गणतन्त्र आएको यति ठूलो र यति छोटो समयमै अवैधानिक गणतन्त्रको विपक्षमा कसरी जनमत बढिरहेको छ? कुनै पार्टी वा कुनै राजनीतिक व्यवस्था स्थापित हुन, विकसित र विकसित बन्न त्यो व्यवस्थाले प्रतिफल दिन समय लाग्छ। तर आज जनताको ठूलो पंक्ति निर्धक्क गणतन्त्रको विरोधमा बोल्ने र सडकमा आउने काम भइरहेको छ, जुन कुरा गणतन्त्रका लागि सुसूचक र अशुभ पनि हो। यसकारण गम्भीर बन्दै व्यवस्थाका मुख्य हितकार र काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलका नेतृत्व कार्यकर्ताले आफैलाई प्रश्न गरौँ, भनौँ हामीले के त्यो गरिरहेका छौँ जसको जनतालाई हिचकिच्याट भइरहेको छ। यस्तो हुनुमा के हो त? कहिलेकाहीँ यस्तो लाग्छ नेपालमा स्वतन्त्र जनता नै छैनन्, मात्र दलका कार्यकर्ता र पार्टीका नेता, मतदाता मात्र परिचय पत्र नै दलको सदस्यता जस्तै भइसकेको छ। तसर्थ अधिकतम स्वतन्त्र जनता बिनाका चुनावी परिणाम हामीले हर्षमा गरेका छौँ र कहिले पनि पाउन सकेका छैनौँ। जनताका प्रतिनिधि सभाले संवैधानिक लेखिसकेपछि पनि तीन तहका सरकारमा समावेशी प्रतिनिधित्व भइसकेपछि अब हामी बिस्तारै समृद्धिको यात्राबारे उन्मुख हुँदै गएको र जानुपर्ने बताइरहेका छन्। गणतन्त्रवादीहरूले यो बताइरहँदा गणतन्त्रको रेलमा भने रातो बत्ती बल्न थालिसकेको छ। गणतन्त्रमा जनताका र जनताका कसरी प्रतिनिधित्व भनेको राजनीतिक दलहरू हो। दलहरू नै जनतामा आशा भरोसा जगाउनु पर्छ, सुख दुःखमा साथ दिनुपर्छ। जनताले आफ्नो विचार, आवश्यकता र विश्वासको अवधि निर्वाचन मार्फत दल चुन्ने, नेतृत्व चुन्ने र त्यो अवधिमा चुनेको दल नेतालाई परिणामस्वरूप निगरानीमा राख्ने कुरा गणतन्त्रमा अनिवार्य हो। जब जनता जर्ज हुन्छ, फैसला गर्छ, त्यो सर्वस्वीकार्य हुनुपर्दछ। गणतन्त्रमा के अहिले यस्तो व्यवस्था छ त? छैन। यस्तो व्यवस्था नहुँदा राजावादीको तर्फमा जानु परेको जनता र स्वतन्त्र हुन नसकेको प्रश्न देख्न सकिन्छ। मुख्य गरी अहिलेको राज्य संस्था सञ्चालनमा काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरू छन्। अब प्रश्न उठ्छ के अहिले यो दल र नेतृत्व राज्य संस्था सञ्चालनमा गणतन्त्रको मर्म बुझेका छन्? जनताले त्यो अधिकार उपयोग गरेको महसुस गरेका छन् त? छैनन्। त्यसैले अहिले यो अवस्था आइरहेको भन्न कुनै हिचकिचाउनु पर्दैन। मिलिजुली सरकार चलाउने, आलो पालो प्रधानमन्त्री बन्ने र मौका पाएसम्म सत्ताको भोग आफूमा पछि नपर्ने चरित्र अहिले पनि दलीय चित्र हो। निकै लामो समयदेखि जुन व्यवस्था आए पनि राज्य संस्था चलाएका अनुहारको निरन्तरता फेरि उनी मात्र पात्र उही पात्र उही प्रवृत्तिले राजनीतिक पार्टीहरूमा रचपच गरेको देख्यो, जो कोही जनता पनि निराश हुने स्वाभाविक पनि हो। यी र उनी यस्तै प्रवृत्तिका गणतन्त्रको सूचक वा उपलब्धि जस्तो देखिनु, ठान्नु र अहिलेको गणतन्त्रप्रति प्रश्न उठ्नुको मूल कारण पनि यही मानिएको छ। राजनीतिक परिवर्तन। यदि गणतन्त्रका आधारभूत र राजनीतिकहरू र राजनीतिक दलहरू हुन् भने अहिलेका राजनीतिक दलहरूलाई जनताको नजरमा अविश्वासिलो र अभरोसा र उत्तम विकल्पको रूपमा बदल्न जरुरी छ। अहिलेका काङ्ग्रेस कम्युनिस्टहरू विशेष गरी निरङ्कुश जहाँ राणा शासन जन्मेका पार्टीहरूमा पनि थिएन। दलको तत्कालीन उद्देश्य नै निरङ्कुशता र मुक्ति थियो, बलपूर्वक पनि सङ्घर्ष नै विकल्प थियो। तर अहिलेका नेताहरूले केही बुझ्न सकेका छैनन्। देशमा गणतन्त्र त आयो, तर सुशासन समृद्धिलाई कसरी अगाडि बढाउने र त्यसलाई कसरी सुशासन दिएर जनतालाई राम्रो डेलिभरी दिन सकिन्छ भन्नेमा भने जनताहरू त्यहाँ चुकेको देख्न सकिन्छ। जनताहरू चुकेर नै यो देश चुकेको हो। यदि जनता सुध्रिने हो र नेता सुध्रिने हो भने पार साँच्ची नै हाम्रो स्वर्गको टुक्रा जस्तो यो देश कहिले पनि नडगमगाउने देखिन्छ। तर पनि यति कुरा नबुझ्दा यस्तो अवस्था आएको भन्न कुनै लाज मान्नुपर्ने स्थिति छैन। तीन वायुको प्रभाव कायमै, आज प्रदेशमा हुने चट्याङ सहितको वर्षामा आउनुहोस् चर्चा गरौँ। हाल देशको पश्चिमी र मध्य भूभाग पश्चिमी वायु तथा स्थायी वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुन वायुको प्रभाव रहेको र मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसले र जसको प्रभाव हाल देशको पहाडी भूभाग अधिकांश बदलिरही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। गत जेठ 15 गते रातिबाट नेपालको पूर्वबाट प्रवेश गरेको मनसुन कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भइसकेको छ। आज दिउँसो कोशी प्रदेश लगायतको देशको मध्य पहाडी भूभागमा आकस्मिकदेखि साधारण बदली रही बाँकी भूभागमा मुख्यतः सफादेखि आकस्मिक बदली रहनेछ। कोशी प्रदेशका थोरै स्थानहरू तथा मध्य प्रदेशमा लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा सहितको हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आकस्मिकदेखि बदली बाँकी भूभागमा मुख्यतः सफाई रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशमा उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना देखिएको छ। सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 54% भइसकेको छ। पाल्पा राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 54% पुगेको छ भने विस्तृत प्रगति 48% रहेको छ। सुरुङ मार्गको ब्रेक थ्रु भएपछि कामको गति लिइरहेको छ। अहिले इन्भर्ट र लाइटिङ गरेर काम धमाधम अघि बढिरहेको छ। आयोजनाकी इन्जिनियर सविता गेवालीले बताएकी छिन् र उनका अनुसार मुख्य टनेलको कुल 1081 मिटर मध्ये इन्भर्टको 990 मिटर काम सकिएको छ भने लाइटिङको 1126 मध्ये 660 मिटर काम भइसकेको छ। इन्जिनियर गेवालीले बाइपास र एक इन्डिभेटरमा पनि काम भइरहेको बताएकी छिन्। 6 महिनाभित्रमा सबै काम गर्न सकिने उनको दाबी समेत छ। यही यथाशीघ्र भित्तामा कङ्क्रिट र सडक निर्माण, सुरुङ मार्गमा ढलान, पेटीदेखि लाइटिङ, विद्युत जडान, अक्सिजन, वारपार सुरक्षा उपाय सबै कामहरू भइरहेको अब केही समयमै चल्न सक्ने सिद्ध बाबा सुरुङ मार्ग चल्न सक्ने उनको भनाइ छ। यो चल्यो भने स्थानीय गम्भीर रायमाझीले पनि बताएका छन्। निर्णायक र आयोजकहरूको बजेट अभाव अल्पत्र परेका उदाहरण रहेका छन्। सरकारले यस खण्डलाई पनि प्राथमिकता र प्रमुख रूपमा राख्नुपर्ने विषय हो। यदि यो सरकारले चासो दियो भने छिटै यसको कार्यान्वयन भएर अगाडि जानमा पनि विश्वास भएको बताएका छन्। गणतन्त्रमा विकास भएन भन्नेहरूले पनि गएर एकचोटि हेर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। एकचोटि गएर गणतन्त्रमा विकास भयो वा भएन भन्ने कुराहरू हेरेर सबै जनतालाई चित्त बुझ्ने काम गरेको भन्दै यति बेला उनले पनि आफ्नो कार्यशैली बदल्नुपर्ने र जनता पनि बदलिनु पर्ने, त्यही पुरानै राजतन्त्रलाई समाएर अघि बढ्ने हो भने देश खडालतिर जाने बताएका छन्।